जे चाहिँ एउटा उहाँले भन्नुहुन्छ त्यो कुरालाई त मान्नुपर्छ। त्यसले गर्दाखेरि उहाँ दुवैले त्यो कुरालाई चाहिँ अनि कदर गर्दै उहाँ दुवै जानुहुन्छ। त्यसपछि बिस्तारले अब सुरु हुन्छ उहाँहरूको अब यात्रा, यो जुन दुःखको क्षणहरू सुरु हुन्छ। अब त्यसपछि त्यो विक्रमशिला भन्ने ठाउँमा पुगिसकेपछि अब उहाँको चाहिँ के हुन्छ भन्दाखेरि एउटा सानो समस्या के हुन्छ भन्दाखेरि चाहिँ यो हुन त अब हजुरहरूले सुन्नु भइसकेको छ, एउटा क्षय गर्नलाई पनि धर्म गर्नलाई पनि एउटा केही न केही न्यु चाहिँ हुनैपर्छ क्या। न्यु नभइकन चाहिँ धर्म गर्दैन, कसैले पनि गर्दैन। त्यो लगभग लगभग त्यो गौतम बुद्धकै पालोदेखि अब अहिलेसम्ममा जुनसुकैको महान पण्डित विद्वान महासिद्धि गुरुहरूको हामीले जीवन कहानी एकचोटि हामीले इतिहास पल्टाएर हेऱ्यो भने लगभग लगभग धर्म गर्नुको कारण चाहिँ एउटा केही न केही सानो कारण चाहिँ चाहिन्छ त्यहाँ, एउटा न्यु भन्छ नि हामीले, न्यु चाहिन्छ। न्यु नभएसम्म त उसले धर्म गर्दैन। त्यसले गर्दाखेरि चाहिँ अब उहाँको चाहिँ त्यो न्यु भनौँ त्यो सुरु हुन्छ। त्यो के हो भन्दाखेरि पहिलो सुरुमा उहाँको यो खुट्टाको बुढी औँला चाहिँ, बुढी औँलामा सानो घाउ हुन्छ, सानो फोका जस्तो। अब हामी पनि कहिलेकाहीँ यसो हिँड्ने बेलामा चप्पल जुत्ता लाउने बेलामा घाउ हुँदो रहेछ नि, त्यो उसले फिताले हो, त्यस्तो एउटा सानो फोका सुरु हुन्छ। अनि त्यो फोका जुन घाउको फोका चाहिँ त्यहाँबाट चाहिँ बिस्तारले के सुरु हुन्छ भन्दाखेरि अब त्यो त सामान्य हो, त्यो जसको पनि हुन्छ नि भनेर उहाँले ठान्छ, तर वास्तवमा उहाँ त्यो सर्दो रहेछ कि त्यो जुन घाउ चाहिँ सर्छ, त्यसलाई हामीले नेपालीमा के भन्छ, कुष्ठरोग भन्दछ है, कुष्ठरोग है। त्यो कुष्ठरोगले भनेको खास झेने भन्छ अब छेउको भाषामा चाहिँ, सरोवर रोग के झेने हो। त्यो चाहिँ अनि बिस्तारले अब सर्दै जान्छ। पहिलो चाहिँ बुढी औँलामा, त्यसपछि अनि अर्को अर्को औँलामा गरेर खुट्टाको चाहिँ अब दुवै खुट्टाको चाहिँ औँला, अब पाँचैवटा औँलामा चाहिँ बिस्तारले त्यो फिन्जिएर जान्छ। त्यहाँदेखि अलिअलि उहाँलाई गाह्रो हुँदै जान्छ। गाह्रो हुँदै गइसकेपछि साम्फेलमा उहाँको जुन साथी साम्फेलमाले चाहिँ अनि तपाईँको खुट्टामा त घाउ भइसकेछ, तपाईँले किन भन्नु भएन भन्छ। किनकि यो साम्फेलमाले चाहिँ घेलोङ पाल्माले जे भने पनि मान्ने, जे भन्यो भने हामफाले भने हाम फाल्न सक्ने त्यस्तो विश्वास के। त्यसले गर्दाखेरि तपाईँको खुट्टामा त्यस्तो घाउ भइसकेपछि तपाईँले किन नभनेको भन्दाखेरि चाहिँ होइन यो त सामान्य घाउ हो, निको भइहाल्छ नि भनेर उहाँले चाहिँ लुगाउनु खोजेछ। त्यसले गर्दाखेरि साम्फेलमालाई धेरै चिन्ता थियो नि त, त्यसले गर्दाखेरि चाहिँ अनि त्यसरी चाहिँ घाउहरू अब विभिन्न यो शरीरमा बिस्तारै फैलिँदै गयो। त्यसपछि फैलिँदै गइसकेपछि त्यहाँदेखि झन् उहाँलाई गाह्रो हुँदै गयो, गाह्रो हुँदै गयो। त्यसपछि फेरि पनि त्यो जुन विक्रमशिला भन्ने ठाउँमा पनि यहाँ बसेर म उचित हुँदैन, किन भन्दाखेरि म यहाँ बस्यो भने पनि मेरो कारणले गर्दा यहाँको भएको भिक्षुहरू, भिक्षुजनहरू जति छ, गुरु लामा भिक्षुजनहरू सबैले चाहिँ सर्छ। यो मेरो कुष्ठरोग सरिसकेपछि त यो कारण त म हो नि त, बरु म आफै यहाँबाट गयो भने त उहाँहरूलाई त यो रोग त सर्दैन, त्यसले गर्दा म यहाँबाट जानै पर्छ भनेर फेरि पनि त्यो विक्रमशिला पनि उहाँले त्यागेर निस्किनुहुन्छ। अनि सम्बेलमा उहाँलाई ल जाउँ भनेर फेरि जाने क्रममा चाहिँ अनि त्यसपछि चाहिँ अनि के हुन्छ भन्दाखेरि चाहिँ एउटा यो बिहारमा पुग्छ अब है, त्यो बिहारमा पुग्छ। त्यो हिँड्ने क्रममा चाहिँ बिहारमा पुग्छ। त्यो बिहारमा पुग्ने बेलामा पनि बिहारमा के हुन्छ भन्दाखेरि फेरि त्यहाँ एउटा कुङ्गेर भन्ने हुन्छ। अब त्यो हजुरहरूलाई पनि थाहा छ, कुङ्गेर भन्दा रेखदेख गर्ने के, पानी चढाउने, बिहान भगवान्लाई पानीहरू चढाउने, सरसफाइ गर्ने होइन, हो एउटा कुङ्गेर भन्ने हुन्छ। कुङ्गेरले देख्छ। त्यो देख्ने क्रममा चाहिँ तिमी किन यहाँ आएको भनेर सोध्ने बेलामा चाहिँ म यहाँ भगवान्लाई दर्शन गर्न आएको हो भनेर भन्नुहुन्छ। लक्ष्मी जुन अहिले घेलोङ पाल्माले अनि साम्फेलमा पनि सँगै हुनुहुन्छ। अनि तिमी एक त महिला हाम्रो गुम्बाभित्र पस्नु हुँदैन भन्छ। अब त्यतिखेर अब त्यो अलिकति भेदभाव छ क्यारे महिला र पुरुषमा, त्यसले गर्दा महिलालाई हामीले गुम्बाभित्र छिराउँदैन, पुरुषले भने छिराउँछ, महिलाले छिराउँदैन भनिन्छ पहिला एउटा। दोस्रो कुरा, तिमी महिला रहेछ, यदि पुरुषै भए तापनि तिम्रो चाहिँ के रहेछ त, खुट्टामा घाउ रहेछ, रोग लागिसकेको छ, त्यसले गर्दाखेरि तिमीलाई यस्तो रोग लागेको मान्छे चाहिँ हामीले गुम्बाभित्र जुन पठाउँदैन, किनकि भगवान्लाई चाहिँ के हुन्छ त, ढिक पर्छ अथवा चाहिँ अलिकति फोहोर हुन्छ भनेर चाहिँ अनि त्यतिखेर त्यो कुङ्गेरले छिर्नै दिँदैन। ठिकै छ, तपाईँले अब भित्र पस्नु नदिए पनि त दर्शन गर्न नदिए पनि त म बाहिरै बसेर पनि दर्शन गर्छु भनेर चाहिँ उहाँले बाहिरपट्टि यो एउटा घाँस स्याउला भनौँ न, घाँसको चाहिँ एउटा ठाउँमै उहाँ बस्नु भएर चाहिँ फेरि उहाँले त्यहाँभित्रको भगवान्लाई प्रार्थना गर्नुहुन्छ। त्यो भगवान्लाई प्रार्थना गर्ने क्रममा चाहिँ अब उहाँको मनमा त यति धेरै विश्वास भएको एउटा भगवान्प्रति होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो भगवान्भित्र भएको भगवान् पनि उहाँको अगाडिपट्टि उहाँको स्यालपट्टि फर्किन्छ भन्छ। अब नामथारमा त्यस्तो लेखेको छ। त्यसले गर्दाखेरि हामीले पनि मनभित्रैबाट राम्रोसँग विश्वास गर्नुभयो भने स्याल चाहिँ हामीपट्टि फर्किन्छ अरे भगवान्।
स्वयं उहाँको एउटा मूर्ति पनि त्यसरी चाहिँ फर्किन्छ भन्ने चाहिँ यसरी चाहिँ इतिहासमा यस्तो लेखेको छ। त्यसले गर्दाखेरि उहाँको मन चाहिँ एक मन भएर चाहिँ मनभित्रैदेखि चाहिँ श्रद्धा विश्वास गरेको कारणले गर्दाखेरि त्यहाँभित्र भएको भगवान् सबै उहाँपट्टि फर्कियो भन्छ। त्यो फर्किने बेलामा त्यहाँको कुङ्गेर चाहिँ छक्क पर्छ, कसरी भयो होला यो असम्भव, अहिलेसम्म त्यसरी कस्तो कस्तो गुरुहरू आउने बेलामा पनि यसरी मूर्ति फर्केको छैन, तर यो जस्तो एउटा मान्छे फोहोरी मान्छे त्यस्तो घाउ भएको मान्छेलाई चाहिँ किन त्यता फर्क्यो त भन्दाखेरि चाहिँ अनि उहाँले अलिकति एउटा चाहिँ मनमा जिज्ञासा भनौँ, अलिकति डाउट लाग्छ। त्यसपछि उहाँले गाउँको मान्छेहरूलाई यो कुराहरू सुनाउँछ। त्यसले गर्दाखेरि त्यसपछि पनि फेरि धेरैसम्म उहाँलाई चाहिँ अब त्यति मात्रै नभइकन अझ उहाँलाई धेरै दुःख दिएको सताएको कहानी छ। त्यसपछि नै फेरि पनि अनि एउटा जाने क्रममा फेरि एउटा अर्को गुम्बामा पुग्छ। फेरि अर्को गुम्बामा पुग्ने बेलामा त्यो गुम्बामा चाहिँ अनि खेम्बो भन्छ हामीले, गुम्बाको चाहिँ एउटा प्रमुख, अब हामीले छोप्छो भनौँ अथवा प्रमुख भनौँ न, एउटा त्यसको चाहिँ आवश्यक परेको हुन्छ त्यो गुम्बामा चाहिँ।
न पानी थालेर यो हालेपछि मिठो हुन्छ। अँ
त्यहाँ लामाहरू धेरै छ, लामा गुरुहरू धेरै हुनुहुन्छ, तर उहाँहरूले पढाउने अथवा चाहिँ शीलहरू प्रदान गर्ने, त्यस्तै गरी चाहिँ विभिन्न यो सूत्र तन्त्रहरू पढाउनेको चाहिँ गुरुको खाँचो आवश्यक परेको हुन्छ।
पखालेको
त्यसले गर्दाखेरि फलाना ठाउँमा यस्तो यस्तो एउटा व्यक्ति छ, उहाँ चाहिँ यो राजाको जुन यस्तो एउटा प्रख्यात जुन इन्द्रभूति राजाको चाहिँ छोरी हो, त्यसले गर्दाखेरि उहाँ अलिकति पढाइमा पनि राम्रो हुने, उहाँलाई चाहिँ हामीले सकेसम्म यो गुम्बामा चाहिँ बिहारमा ल्याएर चाहिँ उहाँलाई प्रमुखमा राखेर चाहिँ उहाँले चाहिँ एउटा सबैले ज्ञान दियो भने त धेरै राम्रो हुन्छ भनेर चाहिँ त्यो त्यहाँ गुम्बामा त्यो कुरो चलेपछि चाहिँ उहाँलाई बोलाउनुहुन्छ। बोलाइसकेपछि अनि उहाँले के भन्नुहुन्छ, म त एउटा महिला हो, महिला जस्तो व्यक्तिले मैले यस्तो ठुल्ठुलो गुरुहरू लामाहरूले मैले पढाउन उचित हुँदैन, राम्रो हुँदैन भन्दाखेरि चाहिँ त्यतिखेर त्यहाँको गुरुहरूले के भन्नुहुन्छ भन्दाखेरि तपाईँसँग ज्ञान छ भने त चाहे तपाईँ महिला होस्, चाहे पुरुष होस्, चाहे तपाईँ जुन गृहस्थी होस्, हामीले कुनै पनि फरक पर्दैन, तर तपाईँले हामीलाई ज्ञान चाहिँ दिनुपर्छ। हामीले विभिन्न सूत्र तन्त्र ग्रन्थ हामीलाई तपाईँले पढाइदिनुपर्छ, किनकि तपाईँको विषयमा हामीले पहिले सुनिसकेका छौँ भनेपछि ल भनेर उहाँले चाहिँ अब मनमा इच्छा नभई नभई पनि उहाँहरूले धेरै जोड गरेपछि उहाँले त्यो ठाउँमा जानुभयो र फेरि पढाउनु भएको छ। त्यसमा अब यो हाम्रो भए स्कुल जस्तो, स्कुल कलेज जस्तो विभिन्न यो विषयहरू सबै चाहिँ अध्ययन गर्नु भए त्यो गरिराख्ने बेलामा चाहिँ विशेष गरेर उहाँको चाहिँ जोड केमा थियो त भन्दाखेरि हामीले ध्रुव भन्छ होइन, विनय पिटक, विनय पिटकले चाहिँ उहाँलाई एकदमै धेरै प्राथमिकता दिनुभएको छ।
कान नखाऊ है पानी त फेरि अब खान पाउँदैन। पुग्यो आइ त के चुम चिनी मोला
त्यसले गर्दाखेरि अहिले हामीले बिहान चाहिँ सोझ्यौँ, त्यस्तै गरी अष्टशील लियो नि त, हो यो पनि एउटा जुन विनय पिटकभित्रकै यो चाहिँ विषय हो। त्यसले गर्दाखेरि विनय पिटकमा पनि कस्तो हुन्छ त भन्दाखेरि गृहस्थीले दिने शील र अनि यो भिक्षुले दिने शील दुई प्रकारको शील हुन्छ। त्यसले गर्दाखेरि उहाँ त अब भिक्षु हो, भिक्षुनी भइसकेपछि उहाँले दिनु भनेको भिक्षुलाई दिने, लामा गुरुहरूलाई दिने शील त्यही तरिकाको दिनुहुन्छ। र अनि यो गृहस्थी जीवन अब राजाहरू, त्यस्तै गरी चाहिँ अब मन्त्रीहरू, त्यस्तै गरी चाहिँ अब जुन घर व्यवहार चल्ने जुन गृहस्थीहरूलाई दिने शील छुट्टै हुन्छ। त्यसले गर्दा उहाँले जस्तालाई त्यस्तै गरेर उहाँले चाहिँ मिलाएर शीलहरू प्रदान गर्ने, त्यस्तै गरी चाहिँ अब यो चाहिँ त्रिपिटकको अब अभिधर्म पीठ, त्यस्तै गरी धर्म सूत्र पीठ, त्यस्तै गरी चाहिँ अन्य पनि तन्त्रको विषयहरू सबै उहाँले चाहिँ यसरी पढाउने क्रममा चाहिँ त्यहाँदेखि उहाँको चाहिँ नामहरू अलिकति चर्चा हुँदै जाने, सबैले मान्दै जाने, तर भित्रभित्र चाहिँ त्यो रोगले सताइरहेको हुन्छ उहाँलाई, त्यो अरूले देखेको हुँदैन, उहाँकै चेला सम्झेला मात्रै देखिने हो। त्यसले गर्दाखेरि चाहिँ यो एक त उहाँले बाहिरबाट प्रगति गरेको तापनि अरूले फाइदा हित गरे तापनि भित्रबाट चाहिँ त्यो रोगले अथवा त्यो कुष्ठरोगले चाहिँ धेरै भित्रसम्म लगभग लगभग खाइसकेको हुन्छ। त्यसो भइसकेपछि अब त्यहाँ पनि म यहाँ बसेर हुँदैन भन्नुहुन्छ। त्यसपछि उहाँले त्यो ठाउँ पनि उहाँले छोडेर चाहिँ फेरि जानुहुन्छ। गइसकेपछि चाहिँ अब त्यतिखेर चाहिँ उहाँको गुरुले, अब झोपाल गुरुले चाहिँ फेरि एउटा के आदेश दिनुहुन्छ भन्दाखेरि, तिमी अब त्यहाँबाट पनि यस्तो ठाउँमा जानुहोस् कि एक ठाउँ छ तिम्रो लागि एकदमै राम्रो, त्यो ठाउँमा जानुहोस्। त्यहाँ जानुभयो भने तिमीले चाहिँ सिद्धि प्राप्त गर्छ है, सिद्धि ngोटु प्राप्त गर्छ त्यो ठाउँमा जानुभयो भने। त्यो ठाउँमा चाहिँ के छ त भन्दाखेरि थुक्जी छेम्बो, जुन अहिले हजुरहरूले यहाँ थाङ्गामा देख्नुभएको चाहिँ स्यालचुकचिक 11 मुहार भएको चाहिँ हजारवटा हात भएको फापा चेरिसी हुनुहुन्छ, उहाँको चाहिँ तपाईँले त्यो ठाउँमा दर्शन गर्यो भने तपाईँले उहाँले सजिलैसँग चाहिँ वरदान अथवा सिद्धि ngोटुप तपाईँले दिनुहुन्छ, त्यो ठाउँमा जानुहोस् भनेर फेरि त्यो ठाउँमा पठाउनु बेलामा चाहिँ त्यसो भए ठिकै छ भनेर अब त्यतिसम्म त उहाँको जिउ सबै अब यो जुन त्यो रोगले अब धेरै दुःख पीडा धेरै गाह्रो भइसकेको हुन्छ। त्यसले गर्दाखेरि अब उहाँ हिँड्ने अवस्था रहेन, अब उहाँ हिँड्न सक्नुहुन्न।
अब हिँड्न नसकेपछि के गर्नुहुन्छ भने साम्फेलमालाई बोक्नुपर्छ उहाँलाई। अब है साम्फेलमाले बोक्छु भन्दाखेरि पनि अनि उहाँको चाहिँ घेलोङ पाल्माले के भन्नुहुन्छ भनेदेखि तिमीले बोक्नुभन्दा पनि दुईवटा गोरु लिएर आउनु न भन्छ। गोरु जुन हामीले अब खेतबारी जोत्ने बेलामा गोरु हुन्छ नि, हल गोरु, त्यो दुईवटा गोरु लिएर आउनुहोस्, त्यो गोरुमाथि चाहिँ अनि तिमीलाई चाहिँ अब गोरुमाथि चाहिँ बोकाएर हामीले लान्छु भन्ने, मलाई त्यसमा लैजाउँ भन्नेखेरमा चाहिँ अनि त्यतिखेर चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि अब त्यो पशुले बुझ्या हुँदैन, घेलोङ पाल्मोको चाहिँ हातहरू त्यसरी चाहिँ अब घाउ भइसक्यो, कुष्ठरोग लागेको, त्यो गोरुलाई थाहा हुँदैन। अब गोरु आफै तल निहुरिने कुरा भएन, किनकि गोरुले त्यो खालको ज्ञान हुँदैन। अब त्यसो भए के गरौँ भन्दा उहाँको त्यो चारवटा खुट्टा हुन्छ, त्यो अगाडिको खुट्टा, अगाडिको अब हात भनौँ, खुट्टा दुईवटालाई चाहिँ अलिकति हिर्काउने बेलामा खुम्चिन्छ नि त, खुम्चेर अनि अलिक तल झर्छ, अलिक तल झरेपछि त त्यहाँदेखि साम्फेलमाले चाहिँ अनि समातेर अनि बल्ल त्यो गोरुको माथि राखेर चाहिँ अनि त्यसरी डोर्याएको हो, डोर्याएर चाहिँ अब त्यसरी उहाँलाई लानुहुन्छ। त्यसरी लानु भइसकेपछि फेरि त्यो गोरुलाई फेरि उहाँले सब जति जहाँ जुन ठाउँमा पुग्नु पर्ने त्यतिसम्म त अब लान सक्दैन गोरुले पनि बिचरा। त्यसपछि चाहिँ अनि बोकेर उहाँले कसरी हुन्छ बोकेर चाहिँ अब हामीले भारी बोके जस्तो गरेर चाहिँ साम्फेलमालाई बोकेर चाहिँ अघिको जुन त्यो चेरेसीको जुन ल्हाखाङ त्यो ठाउँमा चाहिँ लानुभयो र त्यहाँ गएर चाहिँ उहाँले साधना गर्ने निर्णय गर्छ। त्यतिखेर चाहिँ त्यो साधना गर्ने बेलामा मलाई यो ठाउँ चाहिँ तिमीले यस्तो ठाउँ बनाऊ कि चारै दिशामा चाहिँ झ्याल खिड्की अथवा यो हामीले भयो अब के भन्छ यो प्वाल भनौँ न, अलि सास फेर्नको लागि त्यो खालको चाहिँ बनाऊ भनेर चाहिँ उहाँलाई साम्फेलमालाई भनेपछि साम्फेलमाले बनाउन सुरु गर्छ। त्यो एउटा उहाँको लागि अब हामीले ढुक्कङ भनौँ न साधना गर्ने एउटा ठाउँ, एउटा घर सानो चाहिँ एउटा छापा जस्तो बनाउँछ। त्यो बनाएपछि चाहिँ उहाँले त्यहीँ साधना गर्नुहुन्छ। साधना गरेपछि त्यसपछि अब साम्फेलमालाई तिमी अब फर्केर जाऊ भन्छ, तिमी फर्केर जानुहोस्, अब तिमी फर्केर जानुहोस्, यति यति वर्षपछि फर्केर आउनुहोस् मलाई चाहिँ लिनलाई भनेको चाहिँ खास त अब उहाँलाई थाहा हुन्छ, किनकि उहाँले अब साम्फेलमा पनि त्यागेको हो वास्तवमा, किनकि धर्म गर्ने बेलामा त सबै चिज लगेर त धर्म गर्न सक्दैन नि त। त्यसले गर्दाखेरि साम्फेलमा तिमी जानु, गएर चाहिँ आमा बुवालाई कस्तो छ सन्चो बिसन्चो कस्तो छ हेर्नु, अनि यो यति भइसकेपछि यो वर्षमा फर्केर आउनुहोस् है भन्ने बेलामा चाहिँ अनि साम्फेलमा जान मान्दैन, किनकि म तपाईँसँगै जान्छु, तपाईँसँगै बाँचे पनि तपाईँसँगै बाँच्छु, मरे पनि तपाईँसँगै मर्छु भनेर यसरी चाहिँ भन्ने बेलामा चाहिँ घेलोङ पाल्माले हुँदैन, त्यसरी हुँदैन, तिमी फर्किनुपर्छ भनेर चाहिँ जिद्दी गरिसकेपछि अनि उहाँलाई जसरी पनि फर्काएर चाहिँ पठाउँछ। त्यसपछि यो चाहिँ किन थियो भन्दाखेरि उहाँ अब बुद्धत्व प्राप्त हुनु थियो नि त। बुद्धत्व प्राप्त हुने बेलामा मान्छेले अरू मान्छे छ भने डिस्टर्ब हुन्छ, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई जसरी पनि फर्काएर पठाउनु थियो। साम्फेलमालाई त्यसरी पठाइसकेपछि अनि उहाँले अब फापा चेरेसीको चाहिँ यो मन्त्र जुन अहिले ओमाने पेमे हो र अनि नमो रत्नत्रय भनेर लेखेको जुन त्यो लामो मन्त्र छ नि, हो यो मन्त्र चाहिँ अनि जपिसकेपछि चाहिँ बल्ल त्यहाँदेखि चाहिँ उहाँको यो जुन हातहरू त्यस्तै गरी चाहिँ खुट्टाहरू बिस्तारै निको हुँदै जान्छ। अब हुन त यसमा कहानीहरू अझै धेरै छ, यो जेजुन झ्याम्बे मञ्जुश्री दर्शन भएको, त्यस्तै गरी चाहिँ छानादोर्जे दर्शन भएकोहरू कुराहरू अझ लामो छ। त्यसपछि चाहिँ उहाँको यो शरीरहरू सबै राम्रो हुँदै जान्छ। फेरि पहिलाको त्यो जुन चुडेको हातहरू पनि जोड्दै जान्छ होइन, अब नराम्रो अनुहारहरू पनि राम्रै हुँदै जान्छ। अनि त्यो घाउ लागेको त्यो खतहरू त्योहरू पनि बिस्तारै अनि सफा हुँदै एकदमै राम्रो हुँदै जान्छ। त्यस भएको चाहिँ कारण के थियो भन्दाखेरि उहाँलाई प्रत्यक्ष अहिले फापा चेरेसी अवलोकितेश्वर छ्या चुकचिक चाहिँ 11 मुहारको चाहिँ अनि चेरेसी उहाँले प्रत्यक्ष दर्शन गरेको कारणले गर्दाखेरि चाहिँ उहाँको रोग त्यस्तो खालको एउटा कुष्ठरोग भनौँ न, डरलाग्दो खालको कुष्ठरोग पनि निको भएको छ भनेर चाहिँ अनि यो कहानीमा यसरी बताएको छ। त्यसले गर्दाखेरि अब त्यतिखेर अझ त्यही जुन गुम्बामा त्यो अघि बनाएको त्यो सानो छाप्रो गुम्बामै चाहिँ के हुन्छ भन्दाखेरि अब जुन हामीले ओम लामा झिक्ने गोम्बला छाक्साला भनेको त्यतिखेर उहाँले लेख्नुभएको भनेको छ, त्यतिखेर उहाँले वाचन गर्नुभएको। अहिले त अब हामीले किताबमा जुन लिखितमा जुन अक्षरमै छ, तर उहाँले मुखबाट चाहिँ उहाँको मुखबाट चाहिँ वाचन गरेको शब्द त्यो हो भन्छ। त्यसले गर्दाखेरि हामीले त्यो ढोक्ने बेलामा त्यो शब्दहरू यसो गरेर हामीले ढोक्ने बेलामा चाहिँ आफ्नो शिरमा चाहिँ घेलोङ पाल्मो छ भनेर सम्झिँदै अनि त्यो ढोक्नुपर्छ। त्यतिखेर उहाँ ढोक्ने बेलामा यति धेरै रुएर चाहिँ होइन, आँसु झारी झारी रुएर चाहिँ त्यसरी चाहिँ अनि ढोकेको हो भन्छ। अब अहिले हामीले ढोक्ने बेलामा हामीले त्यसरी चाहिँ भावना गर्न सक्दैनौँ नि त, किनभने त्यो शब्दले पनि त्यो भन्न आएको छ। त्यतिखेर त्यो शब्दमै के छ भनेदेखि त्यो ढोको शब्दमै हुन त हामीले दोहोऱ्याउने बेलामा 21चोटि दोहोऱ्याउनुपर्छ भन्छ, 21चोटि दोहोऱ्याउने बेलामा भ्याउँदैन भनेर चाहिँ ल ओमजेले अब 7चोटिसम्म दोहोऱ्याएको छ, 3चोटि 7चोटिसम्म दोहोऱ्याएको छ त्यो ढोको चाहिँ, खास गरी 21चोटि दोहोऱ्याउनुपर्छ भनेको छ। त्यतिखेर सबै त्यो शब्दमा के भनेको छ भन्दाखेरि त्यो सबै शब्द चाहिँ अहिले यहाँ अवलोकितेश्वर चाहिँ चुक्ची होइन, उहाँको मात्रै प्रशंसा गरेको, त्यो सबै वास्तवमा त्यो सबै उहाँलाई मात्रै प्रशंसा गरेको। त्यसले गर्दाखेरि चाहिँ त्यो प्रशंसा गर्दै उहाँले ढोग्ने क्रममा चाहिँ अनि उहाँको चाहिँ अब आँसु भनौँ न, आँसु पुरै बरर बगेर चाहिँ होइन रुँदै ढोकेको रुँदै ढोकेको छ। त्यसले गर्दा हामीले पनि ढोक्ने बेलामा चाहिँ यसरी बुझेर यसरी चाहिँ अनि मनमा भावना गर्दै ढोक्नुपर्छ। अनि हामीले अलिकति अब जिउलाई अलिकति गाह्रो भयो जस्तो होइन, अल्छी भयो, अल्छी लागेको जस्तो त्यसरी चाहिँ ढोक्नु भएन। अब त्यो चाहे बिहानको होस् चाहे दिउँसो, बिहान त ठिकै छ, बिहान त हामीले अलिकति फ्रेस हुन्छ, दिउँसो चाहिँ अलिकति दिउँसो 1 बजेपछि चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ त्यो। झन् आज त ठिकै हो, भोलि झन् भोकै भोकै गर्नुपर्छ, झन् गाह्रो हुन्छ। त्यसले गर्दा धैर्यता, दुःख कष्ट चाहिँ गर्नैपर्छ। धर्म गर्नलाई दुःख नगरेसम्म धर्म हुनै हुँदैन होइन। किनकि घेलोङ पाल्मोलाई पनि त्यसरी दुःख गरेर उहाँ एउटा अन्त्यमा गएर त्यसरी चाहिँ एउटा बुद्ध सारा बुद्धै प्राप्त भयो भने तपाईँ हामीले भनेको त घेलोङ पाल्मो जति त सक्दैन, तर पनि एउटा 1 घन्टा 2 घन्टा होइन त्यति ढोक्ने बेलामा नि हामीले अलिकति अप्ठ्यारो नबनाइकन होइन, मनमा अल्छी नसोचिकन हजुरहरूले चाहिँ अनि यो ढोक्ने बेलामा पनि सम्झिँदै जसरी घेलोङ पाल्मोले त्यसरी चाहिँ अब चेरेसीलाई चाहिँ त्यसरी ढोक्नु भएर उहाँले आफ्नो रोगै त्यसरी निको पार्नु भएर आफू एउटा बुद्ध सर हुन्छ भने हामी पनि किन सक्दैनौँ त भनेर हामीले पनि मनमा त्यस्तो एउटा चाहिँ आत्मबल भनौँ, एउटा जोड बल त्यसरी चाहिँ अनि हामीले पनि ढोक्ने बेलामा त्यो सम्झिनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अनि अब चेरेसी स्यालचुचीको चाहिँ उहाँले एउटा प्रत्यक्ष दर्शन गरेर चाहिँ उहाँ अन्त्यमा गएर बुद्धत्व प्राप्त भयो भन्ने चाहिँ अनि यो उहाँको कहानीमा यस्तो छ। त्यसले गर्दाखेरि हजुरहरू सबैजनाले अब यो जुन हुन त मैले बिहान थोरै छोटकरीमा भनिसकेको छु, आफ्नो मनलाई चाहिँ सकेसम्म आफ्नो मनलाई नै हामीले नियन्त्रणमा राख्ने हो, मनलाई नै बदल्ने हो, मनलाई नै अनि बोधिचित्त उत्पन्न गराउनु हो। त्यसले गर्दाखेरि जसरी अन्धो मान्छेले सुन प्राप्त भएको जस्तो गरेर हामी पनि अन्धो हो, हामीले पनि एक दिन सुन प्राप्त अवश्य गरिन्छ। त्यो सुन के हो भन्दाखेरि बोधिचित्त भन्न खोजेको। अब बोधिचित्त भन्दाखेरि फेरि तपाईँ हामीले लाग्न सक्छ कि बोधिचित्त भनेको त के चाहिँ होला, कस्तो गाह्रो चिज होला, नठान्नु होला। बोधिचित्त भनेको एकता सहन सक्नु, यसरी बुझ्नुपर्छ है। हुन त छेउमा विभिन्न छेउमा के लेखेको छ भन्दाखेरि स्वेपा ताबु काथुमे सेदङ ताबु दिपा मे भनेर यसरी लेखेको छ। त्यसको अर्थ के हो भन्दाखेरि स्वेपा भनेको सहन जस्तो पुण्य के पनि होइन अरे। त्यसले गर्दाखेरि सहन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, सहन गाह्रो हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ सकेसम्म हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि सहने कोसिस गर्नुहोस्, प्रयास गर्नुहोस् है, सहने प्रयास गर्नुहोस्। जस्तै अब यो त हामीले अनुभवको कुरा गर्दैछौँ अहिले है। जस्तै हामीले ढोकिरहने क्रममा के हुन्छ भन्दाखेरि डिस्टर्ब हुन्छ क्या, बुझ्नुभयो नि, डिस्टर्ब हुन्छ, पसिना आउँछ जिउबाट होइन, कता कता असजिलो भएको हुन्छ, त्यही माथि साथीले अलिकति टच गरेको जस्तो अथवा ठाउँ नपुगे जस्तो असजिलो हुन्छ नि। हो त्यो भन्नु नि त्यो त्यतिखेर सहन सक्नु चाहिँ महान भन्छ क्या हामीले। त्यसले गर्दाखेरि चाहिँ सेपा ताबु काथु मे भनेको अर्थ चाहिँ त्यो हो, सहन त गाह्रो छ नि, त्यसले गर्दाखेरि त अनि सेवा अथवा चाहिँ सहन जस्तो पुण्य ठुलो केही पनि होइन भन्छ। फेरि सबसे गाह्रै त्यो हो, फेरि सहनै गाह्रो हामीलाई है। त्यसले गर्दाखेरि अब यो पापको हिसाबमा पनि अनि रिसमा राखेको छ, किनकि रिसले सबै नष्ट पार्छ, आफू पनि नष्ट गर्छ, अरू पनि नष्ट पार्छ भन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले यो हाम्रो दुई दिनको भनौँ न, दुई दिनको कार्यक्रममा चाहिँ अनि हजुरहरूले धैर्यता, दुःख कष्ट गर्नुपर्ने हुन्छ। दुःख नगरेसम्म चाहिँ अनि फल प्राप्त हुँदैन। अब यो फल चाहिँ फेरि देख्दैन के, देखेको त हुन्थ्यो नि त। अब दुई तिन दिन न्युङ्गे बस्यो, फल केही छैन, लो सकिन्छ, भोलिपर्सि टसी मुवा मलम गरेर हामी बिदाई हुन्छ। एकछिन त मनमा आनन्द त हुन्छ, हो दुई तिन दिन बसेको रमाइलो भयो, साथीभाइ भेट भयो, गफ पनि भयो, खाना पनि पायो, हुन्छ त्यो एक दुई दिन हुन्छ। तर खासै हामीले पाउनुपर्ने त्यो फल भनौँ, त्यो के भन्छ अब त्यो चाहिँ हामीले पाएको हुँदैन। त्यो के हो भन्दाखेरि त्यो देख्दैन कि हामीले। त्यसले गर्दा त्यो कहाँ जोडिन्छ भन्दाखेरि चाहिँ त्यो कुरो चाहिँ हामीले बुझ्नु पऱ्यो नि त। त्यो कहाँ जोडिन्छ भन्दाखेरि तपाईँको शरीरसँग जोड्दैन त्यो, अब तपाईँको चित्तसँग जोड्ने हो, मनसँग जोड्ने हो कि मनसँग जाने हो त्यो। त्यो त पुण्य हो नि त, तपाईँसँग जाने त पुण्य हो। पुण्य कहाँ हुन्छ भन्दाखेरि त तपाईँको मनसँग हुने हो। त्यसले गर्दाखेरि चाहिँ यो अदृश्य भएको कारणले गर्दाखेरि त्यति धेरै मान्छेले विश्वास पनि गर्दैन के, न्युङ्ने बसेर धर्म हुन्छ, पुण्य हुन्छ, पाप कटिन्छ, यसरी चाहिँ भिक्षुणी कमलाको नाम त हामीले भन्यो यस्तो यस्तो हुन्छ भन्दाखेरि अब विश्वास हुने मान्छेले त, आस्था हुने मान्छेले त विश्वास गरिन्छ, तर सबैले विश्वास गर्छ भन्ने हुँदैन। त्यसले गर्दाखेरि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि पुण्य सञ्चय हामीले गर्नुपर्ने हुन्छ। त्यो गर्ने क्रममा चाहिँ हामी सँगसँगै जाने हो। त्यो भने चाहिँ हामीले छेउमा के लेखेको छ भन्दाखेरि उदाहरण चाहिँ ढिमामा राखेको छ। ढिमा भनेको हाम्रो छाया भनेको है, छाया। जस्तै अझ सबभन्दा राम्रो चाहिँ केमा राखेको छ भन्दाखेरि चिलमा राखेको छ है, गिद्ध र चिलमा राखेको छ। गिद्ध र चिलहरूको चाहिँ यो छाया के, छाया दिउँसो यसरी उठ्ने बेलामा चाहिँ जति माथि पुग्यो त्यो उसले त्यो छाया देख्दैन। जब त्यो फेरि तल भुइँमा आएर तल जुन बस्ने बेलामा फेरि त्यो छाया देखिन्छ, तर त्यो छाया नभएको होइन, छाया हुन्छ उसको। त्यो छाया जस्तै गरेर चाहिँ हामी सँगसँगै पनि के हुन्छ भन्दाखेरि पुण्य हुन्छ, ले कर्म भन्छ नि हामीले, हो त्यो कर्म हुन्छ, तर त्यो हामीले देख्दैन, हामीले नदेखेपछि छैन भन्न मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ पुण्य सञ्चय चाहिँ हामीले गर्नै पर्ने हुन्छ। पुण्य सञ्चय गर्ने बेलामा दुःख हुन्छ नि त होइन, ध्यानमा एकछिन बस्दा त कस्तो गाह्रो हुन्छ हामीलाई, त्यो पनि त पुण्य नै हो। ढोग्ने बेलामा पनि कति गाह्रो हुन्छ, त्यो पनि पुण्य नै हो। जे गर्दा पनि पुण्यको काम कार्य गर्ने बेलामा चाहिँ दुःख हुन्छ, कष्ट हुन्छ, तर हामीले त्यसलाई बिर्सिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो ढोग्ने क्रममा, त्यस्तै गरी चाहिँ ध्यान बस्ने क्रममा, पूजा यो जुन छेउहरू पर्ने बेलामा होइन, हजुरहरूले अलिकति दुःख कष्ट गर्नुपर्ने हुन्छ, किनकि यो पुण्य सञ्चयको लागि हो। हो यति यो चाहिँ अहिले यो गेलोङ पाल्मोको नामथरसँग जोडेर मैले हजुरहरूले छोटकरी अब यो जति यहाँ लेखेको छ मैले, हुन त धेरै छ रहेछ है, यो मैले सबै व्याख्या गर्न सकिनँ, अहिले हाम्रो समय लगभग 11-12 बज्छ। त्यसले गर्दा मैले यो छोटकरीमा मेन मेन पोइन्ट चाहिँ भनेको छु, किनकि उहाँको जीवनमा उहाँले खास के के गर्नुभएको छ त भन्दाखेरि मेन मेन पोइन्टहरू चाहिँ मैले कलेक्सन गरेर हजुरहरूलाई मैले प्रस्तुत गरेँ। अब योसँग जोडेर चाहिँ यो श्रद्धा विश्वासको कुरा अलिकति महत्त्वपूर्ण हुन्छ, किनकि श्रद्धा विश्वास छैन भने चाहिँ हामीले कुनै चिजहरू प्राप्त गर्न सक्दैन। जस्तै एउटा उदाहरण के राखेको छ गौतम बुद्धले भन्नुभएको छ भन्दाखेरि धेपा मेपी मिनामला कार्बो सबै मिजुङदे साबुन मे चिपाला न्युगु मपो जिसिनो भनेर भन्नुभएको छ। एक पङ्क्ति, एक श्लोक छ। धोते पेकर, गौतम बुद्धको यो सूत्र धोते पेकर भन्ने यो सूत्र छ, त्यो सूत्रमा उल्लेख गरेको शब्द हो यो। यो के हो त भन्दाखेरि धेपा मेपी मिनामला, श्रद्धा छैन भने, जो व्यक्तिले श्रद्धा छैन त्यो मान्छेले के छैन भन्दाखेरि पुण्यको कार्य कहिले पनि रहँदैन अरे। जो मान्छेको मनमा श्रद्धा छैन, विश्वास छैन भने त्यो मान्छेको मनमा पुण्यको कार्य केही पनि रहँदैन। जस्तै उदाहरण के राखेको छ भन्दाखेरि साबुन मे चिपाला, साबुन भनेको मकै अथवा गहुँ जे भए पनि एउटा दाना चाहिँ दानोलाई चाहिँ आगोले जलाइदियो भने है, आगो बालेर जलाइदियो भने चाहिँ त्यसको हरियो टुसा पलाउँछ त भन्दाखेरि पलाउँदैन अरे। उदाहरण है यो चाहिँ। त्यसले गर्दाखेरि साबुन मे चिपाला, साबुन भनेको यो दानालाई भनेको, मे भनेको आगो, आगोले चाहिँ अनि डढाइदियो भने चाहिँ त्यहाँबाट हरियो टुसा पलाउँछ त भन्दाखेरि त्यो असम्भव हो रे। त्यो उदाहरण त्यस्तै गरेर चाहिँ अर्थ के हो त भन्दाखेरि हाम्रो मनमा पनि विश्वास, श्रद्धा, भक्ति छैन भने अनि के हुन्छ, जति पुण्य गरे पनि त्यो पुण्य चाहिँ रहँदैन भन्नु खोजेको होइन। किनकि पुण्यको कारण के रहेछ त, त्यसको बिउ के रहेछ त भन्दाखेरि चाहिँ श्रद्धा विश्वास रहेछ नि त। त्यसले गर्दा विश्वास गर्नुपर्छ भन्ने कारण त्यो। त्यसले गर्दा विश्वास छैन भने के छैन भन्दाखेरि चाहिँ पुण्यको सञ्चय छैन, पुण्यको कार्य छैन। पुण्यको कार्यहरू छैन भने के छैन भनेदेखि अब मेरोसँग बुझ्नुहोस् है फेरि हजुरले चाहिँ पुण्यको अलिकति हल्ला भयो जस्तो लाग्यो। पुण्य सञ्चय गर्नु भएन भने अब के हुँदैन भन्दाखेरि हजुरहरूले बुझ्नुहोस् है, यो अति महत्त्वपूर्ण छ। पुण्य सञ्चय गरेन भने अब के हुँदैन भन्दाखेरि त्यहाँदेखि मोन्डोको क्याप्टो भेट्दैन। यो एकदम इम्पोर्टेन्ट हो है, मोन्डोको क्याप्टो भेट्दैन। क्याप्टो भन्नाले शरणगमन भनेको नि, शरणगमन भेट्दैन। जो व्यक्तिको मनमा शरणगमन छैन, शरणगमन भनेर त्रिरत्नलाई भनेको नि, बुद्ध धर्म सङ्घ त्रिरत्न, त्रिरत्नको शरणमा शरणै उत्पन्न हुँदैन।
शरणगमन उत्पत्ति छैन भने के उत्पत्ति हुँदैन? सेमके उत्पत्ति हुँदैन। त्यो असम्भव हो यो, किनकि स्टेप स्टेप हो नि त। त्यसले गर्दाखेरि शरणगमन, जो व्यक्तिको मनमा शरणगमन छैन त्यो मान्छेले के छैन त? चित्त उत्पत्ति छैन। जो व्यक्तिको चाहिँ मनमा चित्त उत्पत्ति छैन त्यो मान्छेमा के छैन त? अब बोधिचित्त छैन क्या। बोधिचित्त नभएपछि के हुन्छ, के हुँदैन भन्दाखेरि चाहिँ मार्गमा प्रवेश हुँदैन। यो मार्ग भनेको चाहिँ जुन हाम्रो अहिलेको बाटो भन्यो भने कि बुद्धत्व प्राप्त हुनेको मार्ग भनेको, त्यसमा पनि अब छोक्लाम झोक्लाम थोङलाम घोङलाम भन्ने त्यो सात हाङ्गो गिबो सोम्बो गरेर धेरै छ, यसको तहहरू धेरै छ। त्यसले गर्दाखेरि यो स्टेप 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 तहहरू चाहिँ हाम्रो मनमा उत्पत्ति हुँदैन। त्यो उत्पत्ति नभएपछि चाहिँ के हुँदैन भन्दाखेरि त्यहाँदेखि अन्त्यमा गएर बुद्ध नहुने हो। त्यसले गर्दाखेरि चाहिँ बुद्धत्व प्राप्त हुनलाई पनि के चाहिन्छ भन्दाखेरि मार्गमा प्रवेश हुनुपर्छ। त्यो मार्ग भन्नु नै ध्यान गर्नु हो, साधना गर्नु हो, पुण्य सञ्चय गर्नु हो क्या। त्यसले गर्दाखेरि चाहिँ त्यो उत्पत्ति हुनलाई पनि, त्यो मार्ग उत्पत्ति हुनलाई पनि के गर्नु पर्यो त भन्दाखेरि त फेरि माथि तलै जानु पर्यो, सेमगेमा जानु पर्यो, सेमगे उत्पत्ति हुनु पर्यो। सेमगे उत्पत्ति हुनलाई के चाहियो भने क्याप्टो चाहियो क्या। क्याप्टो उत्पत्ति हुनलाई के चाहियो भन्दाखेरि चाहिँ फेरि विश्वासै चाहियो, श्रद्धा नै चाहियो। त्यसले गर्दाखेरि सबभन्दा पहिलो द्वार भनौँ अथवा ढोका नै के हो त भन्दाखेरि विश्वास हो। हुन त विश्वासमा तीन प्रकारको राखिएको छ है। हामीले धाउँ देपा, हिछेबे देपा, छिमेदुबे देपा भनेर यसरी तीन प्रकारको चाहिँ श्रद्धा अथवा विश्वास यसरी राखेको छ। त्यसले गर्दाखेरि धाउँ देपा र हिछेबे देपा चाहिँ त्यति धेरै उनीहरूको भर हुँदैन, त्यो जुनसुकै बेला पनि त्यो बदलिन सक्छ क्या, चेन्ज हुन सकिन्छ त्यो धाउँ देपा र हिछेबे देपा भन्ने चाहिँ। अब यो अन्तिमको छिरमिदिबो देपा भन्ने छ, यो चाहिँ अति महत्त्वपूर्ण हुन्छ। यो चाहिँ हामीले नभई नहुने, यो तिनवटा मध्ये यो अन्तिमको छिरमिदुबो देपा चाहिँ हामीले हुनैपर्छ। छिरमिदुबो देपा भनेको केले भनेको त भन्दाखेरि जो कोही व्यक्ति आएर तपाईँले जस्तो खालको व्याख्या गरे पनि होइन, तपाईँले चाहिँ फकाएर हुन्छ कि अथवा चाहिँ तपाईँले चाहिँ विभिन्न खालको चाहिँ एउटा भुलाएर हुन्छ कि अथवा चाहिँ केही चिजहरू दिएर हुन्छ कि होइन, पैसाको लोभ देखाएर हुन्छ कि, त्यो गर्दाखेरि तपाईँको मन बदलिएन भने त्यसलाई के भन्छ? छिरमतुबे धेपा भन्छ। त्यो चाहिँ आवश्यक हो हामीलाई। अघिको दुईवटा यो धाउँ धेपा र हिछिबे धेपा चाहिँ जुनसुकै बेला एकैछिनमा त्यो परिवर्तन हुनसक्छ क्या। जस्तै धाउँ धेपा भनेको के हो भन्दाखेरि हजुरहरू यहाँ आउनुहुन्छ, एउटा मूर्ति देख्नुहुन्छ, ओहो कति राम्रो मूर्ति, भगवान् बुद्ध त कति हाँसिलो हेर्नु न, साँच्चीकै कति आनन्द हुन्छ भन्छ एकछिन है। अब त फर्केर जानुहुन्छ, घरमा जाने बेलामा तपाईँले अर्को एउटा रमिता अथवा अर्को के देख्यो भने तपाईँको यहाँ आएको अघिको त्यो विश्वास त हराइसक्यो, त्यसको भर हुँदैन क्या। त्यसले गर्दाखेरि धाउँ धेपा र हिछेबे धेपा भनेको त्यति धेरै यसको भर हुँदैन, टुङ्गो हुँदैन, यसको जुनसुकै बेला चेन्ज हुनसक्छ। त्यसले गर्दाखेरि छिरमिदुबे धेपा चाहिँ नभई नहुने हो। यो तिनवटा जुन श्रद्धामा चाहिँ छिरमिदुबे धेपा चाहिँ अति महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मनमा श्रद्धा पनि कुन प्रकारको श्रद्धा हुनु पर्यो भन्दाखेरि जुनसुकै व्यक्ति आएर चाहिँ यस्तो उस्तो भन्दाखेरि फिटिकै हाम्रो मन चाहिँ अलिकति पनि परिवर्तन नहुनु। जस्तै तपाईँ हामीहरूलाई पनि त कसैले चाहिँ गौतम बुद्धको धर्म त दुःख धेरै, यो झ्याउ यस्तो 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 खर्च धेरै हुने, यो गर्नु हुँदैन, यतातिर आउनु भन्दाखेरि अरू धर्ममा गइहाल्यो भने त तपाईँको कुन धेपा भयो त? अगाडिको धेपा भयो नि त, धाउँ धेपा र हिचेबे धेपा भयो, छिरमिदुबे धेपा भएन। तर हामीलाई चाहिने त छिरमिदुबे धेपा चाहिँ हो, अन्तिमको धेपा चाहिँ हो, एकदम राम्रो त धेपा चाहिँ यो धेपा चाहिँ यो श्रद्धा चाहिँ छ भने चाहिँ अघिको स्टेप सेमके, त्यसपछि माथि अब हिक्या लामिनाले र मण्डोको कुरा गऱ्यो भने त किनभने क्याप्टो छैन भने सेमके छैन, सेमके छैन भने के छैन त मेल्ला छैन, मेल्ला छैन भने हिक्या छैन, हिक्या छैन भने लामिनाल्जोर छैन, लामिनाल्जोर छैन फोवा छैन, त्यहाँदेखि फोवा छैन साङ्गे नै छैन, त्यहाँदेखि साङ्गे नै हुँदैन। यो अब यो मण्डोको कुरा गऱ्यो भने यस्तो हो। अब मण्डोको कुरा नगरिकन हामीले यो अभ्यासकै अध्ययनकै कुरा गर्ने बेला पनि ध्यानको कुरा आउँछ नि त, ध्यान समाधि भन्ने कुराहरू आउँछ नि होइन, शील समाधि अनि ध्यान भन्छ नि त। त्यसले गर्दाखेरि पहिलो सुरुमा शील छैन भने समाधि छैन, समाधि छैन भने के छैन, प्राज्ञा छैन। त्यसले गर्दा यो पनि एउटा स्टेप यसरी राखेको छ। सुरुमा चाहिँ शीलको आवश्यक पर्छ। त्यसले गर्दाखेरि आज हामीले बिहान ग्रहण गरेको लिनुभएको शील के हो त? अष्टशील हो नि त होइन। अष्टशील नै लिनु भएन भने अरू शील त त्यो पाउनुको मौकै तपाईँले चान्स छैन, नसोच्दा पनि हुन्छ। त्यसले गर्दा सबभन्दा पहिलो शील चाहिन्छ। शील छ भने बल्ल ध्यान गर्न सकिन्छ। शील भन्नाले अनुशासन भनेको नि त। फेरि तपाईँहरूले शील भन्दाखेरि गहिरो हिसाबले नसोच्नु होला, अनुशासन भनेको होइन। जस्तै बिहान के भनेको छ, प्राणी हत्या नगर्नुहोस् है, हजुरहरूले यो सुन फुवार्नु भने नि मैले सुन फुवार्नु भयो भने त त्यो अनुशासनमा बसिनु भयो, शीलमा बस्नुभयो होइन। म त लाउँछु गुरुले जेसो भन्नुभयो भने त अनि शीलमा बस्नु नभएको नि त्यसले होइन। त्यसले गर्दा अनुशासनमा बस्नु भन्नु। त्यसरी अनुशासनमा बस्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको समाधिको ध्यानको विकास हुन्छ क्या। किनकि त्यो त जग हो नि, त्यो जुन शील त जग हो नि। त्यसले गर्दाखेरि त्यो शील जग चाहिँ बलियो छ भने त्यहाँ घर बनाउन पनि सकिन्छ होइन, हामीले जे पनि गर्न सकिन्छ। त्यसले गर्दा तपाईँको चाहिँ ध्यान पक्का ध्यान राम्रो हुन्छ।
तपाईँ शिलमै बस्नुहुन्छ अनि आँखा चिम्म गरेर बस्नु त लु 5 मिनट बस्न सक्दैन हामी, किनकि शिलमा शिल छैन, हामीसँग अनुशासन छैन। त्यसले गर्दाखेरि चाहिँ पहिलो सुरुमा शिल चाहिन्छ। शिल भइसकेपछि त्यो मान्छेले चाहिँ के हुन्छ, समाधि अथवा ध्यान हुन्छ। जो मान्छेले ध्यान गर्छ त्यो मान्छेको अब के विकास हुन्छ भन्दाखेरि प्रज्ञा विकास हुन्छ क्या। प्रज्ञा भनेको के हो त भन्दाखेरि दिमाग भन्नु खोजेको। अब दिमाग के ट्यालेन्ट भन्छ नि हामीले, हरेक चिजमा पनि जे पनि गर्न सक्ने, जे पनि पढ्न सक्ने, मनमा हाल्दा पनि छिटो सक्ने, लो अवश्य होइन क्या। त्यसले गर्दाखेरि चाहिँ प्रज्ञा भनेको त्यो प्रज्ञा छैन भने पनि के हुन्छ भने फेरि जति गुरुले भनेको कुराहरू हजुरले लिन सक्दैन क्या। जस्तै मैले अहिले व्याख्या गरिरहेको छु, अब कुन तहको गर्यो, अब क्षमता दिमाग छ भने त अब उसँग प्रज्ञा छ भने त उसले सबै चिज लिन सक्ने भयो। अब प्रज्ञा छैन भने चाहिँ त्यहाँदेखि निदाउँछ त्यहाँदेखि त, किनकि त्यो सुन्न सक्नेको क्षमता नभएपछि निदाउँछ नि त मान्छे, होइन, अल्छी गर्छ नि त। त्यसले गर्दा चाहिँ प्रज्ञा चाहिन्छ भन्ने कारण त्यो शील, समाधि, प्रज्ञा यो तिनटैको उत्तिकै भूमिका हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो के भन्छ शीलको कुरामा चाहिँ यस्तो छ। त्यसले गर्दाखेरि अब बिहान मैले यो अष्टशीलको कुरा गर्यो। अब अष्टशीलको कुरामा चाहिँ तपाईँको 8वटा छ है। 8वटा शीलमा अब यो गन्तीको हिसाबमा 8वटा भए तापनि, धेरै भए तापनि फेरि पञ्चशील भनेको छ यहाँ। पञ्चशील र अष्टशीलमा फेरि हामीले अलिकति यहाँ झुकिन सक्छ है, किनभने त्यो उसको चाहिँ पालन गर्नुपर्ने गन्तीमा चाहिँ अष्टशील धेरै भयो, तर समयको हिसाबमा चाहिँ के गयो त भन्दाखेरि चाहिँ धेरै समय जाने भयो क्या। जस्तै अष्टशीलको समय त भोलि बिहानसम्म मात्र हो नि, भोलि बिहान फेरि लिनुपर्छ हामीले शील, किनकि यो बिहान लिएको शील त रहँदैन नि त। मैले दुई ठिम भने बिहान दुई ठिम समयको शील भनेको, समयको शील भनेको समय भनेको 24 घन्टामा समय हो नि त, 24 घन्टापछि त्यो समय सकिन्छ। अब दुई ठिम चाहिँ अघिको त्यो पञ्चशीलमा बस्नु उपासका उपासिका भन्छ हामीले, भिक्षुहरू हुन्छ, त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ अनि तिन ठिम भन्ने चाहिँ हो। त्यो भनेको चाहिँ झिसे छोइ बार्दो भन्छ छेउको जो शब्दमा चाहिँ भनेको अर्थ चाहिँ जबसम्म म मर्दैन, जबसम्म मैले यो संसार त्याग्दैन तबसम्म चाहिँ म शील पालन गर्छु भने, तबसम्म शील पालन गर्छु भनेको चाहिँ के हो त भन्दाखेरि हामीले उपासकको शील अथवा घेङिङगे दोम्बा अथवा रब्जुङगे दोम्बा, गेसुलगे दोम्बा, गेलोङगे दोम्बा भन्ने चाहिँ यसरी चाहिँ अनि भिक्षुहरूको शीललाई चाहिँ यसरी अनि तेन्ठिममा राखेको छ। तेन्ठिम भन्नेलाई अर्थ चाहिँ जबसम्म म मृत्यु हुँदैन, जबसम्म यो संसार त्याग्दैन तबसम्म म सुङसी गर्छु, तबसम्म म यो शील पालन गर्छु। तर अहिलेको हाम्रो यो दुई ठिम चाहिँ यो समयको शील चाहिँ 8वटा छ, तर पनि समय चाहिँ थोरै भइदियो नि त, एक्सपायर भनौँ न, सकिने डेट चाहिँ भोलि बिहानसम्म फेरि पनि हामीले लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो दुई ठिम र तेन ठिम भन्ने दुईवटा छ, यो हामीले यसरी छुट्याउनु पर्ने हुन्छ। अब यसमा कतिपयले 2 वर्ष मात्रै पनि शील पालन गर्ने। अब यो अहिलेको ऊ अनुसारले हो भने चाहिँ अब प्राय यो बर्मातिर, त्यस्तै गरी चाहिँ श्रीलङ्कातिर अनि भियतनामतिर अनि थाइल्यान्डतिर धेरै युज हुँदछ यो। तपाईँहरूले पनि देख्नुभयो होला, उहाँहरूले के गर्नुहुन्छ, चाहे यो धनी होस् चाहे गरिब होस्, के गर्नुहुन्छ, ठुल्ठुलो स्टारहरू पनि के, ठुल्ठुलो स्टारहरू अब जुन हिरोहरू पनि होइन, एकदम यो धनी मान्छेहरू पनि के गर्नुहुन्छ भन्दाखेरि 1-2 वर्षको लागि उहाँ कपाल सबै काटिदिन्छ क्या, कपाल सबै खप्रेर उहाँ अनि भिक्षु भनिदिन्छ। त्यो 1-2 वर्षको लागि मात्र हो, फेरि उहाँ फेरि जस्ता तस्तो पहिला जस्तो हुन्छ। त्यो पाइयो भन्नु खोजेको त्यो। त्यसलाई के भन्छ, उपासकको शील भन्छ क्या। त्यो हाम्रो नेपालमा त छैन नि यस्तो, हाम्रो नेपालमा यस्तो चाहिँ खिसी पो गर्छ त है। हाम्रोमा त के हो, कहिले लामा पनि कहिले के पनि भन्छ हाम्रो त, त्यो हामी त खिसी गर्छ। तर गौतम बुद्धको यो तलको यो जुन के भन्छ हामीले थेरवादयाङ्गो अथवा चाहिँ हामीले हिनायान पनि भन्छ। अब थेरवादयाङ्गो चाहिँ स्टेपै तह नै त्यस्तो हो। त्यसले गर्दा शिलभित्र यस्तो कुराहरू हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ शिल लिने पनि यसरी 1 वर्षसम्म लिने होइन, 2 वर्षसम्म लिने अथवा 1 महिनासम्म लिने। अब आज लिएको त हामीले त एक दिनको लागि पनि लिएको हुन्छ नि त। त्यसले गर्दाखेरि उपासकको शिल लिने बेलामा हामीले म 1 वर्षसम्म चाहिँ एउटा चिज मात्रै, त्यो चिज चाहिँ के हो भन्दाखेरि चाहिँ म जाँड रक्सी त खाँदै खाँदैन भनेर कसम खानु क्या हो, त्यो पनि शिल हो नि त। त्यो कहाँ गयो भन्दाखेरि घेङेङको धोमामा गयो क्या, उपासकको शिलमा गयो त्यो हो। यसरी चाहिँ अनि लिनुपर्छ भन्छ हामीले। हुन त अब प्रतिमोक्ष भन्छ हामीले, सोसोथर्प ढिक्दुइन अथवा आफू आफै शील प्राप्त गरेर आफू आफै बुद्ध हुनु अथवा मोक्ष प्राप्त गर्नु भनेको यो शीलहरू चाहिँ। त्यसले गर्दाखेरि अहिले हामीले लिएको यो जुन न्युङ्नेको शील पनि के पर्छ भन्दाखेरि अनि प्रतिमोक्ष पर्छ। यसमा अनि अर्को एउटा कुरा के छ भन्दाखेरि लेगोगी छुलिम त झिक्योगी छुलिम भनेर अर्को पनि छ है। हाम्रो चाहिँ हामीले लिएको अहिलेको शील चाहिँ के हो त भन्दाखेरि न्हेबर जुवा भन्छ। न्हेबर जुवा भनेको चाहिँ संसारको दोष देखेर, संसारिक दोष देखेर मनमा विरक्त लागेर दुःख देखेर अनि यो दुःखबाट मुक्त हुनलाई हामीले शील लिएको हो नि त, हामीले त्यो उद्देश्यले लिएको हो। अब अर्को दुईवटा छ, लेखमैन र झिक्यो भन्ने दुईवटा छ। झिक्यो भन्ने चाहिँ के हो भन्दाखेरि तपाईँको यो हाम्रो गाउँठाउँतिर हामीले देखिरहेको हुन्छ, एउटा ढुङ्गा ठाडो पाऱ्यो, त्यहाँदेखि त्यहाँ चाहिँ गएर जुन वरदान माग्दो रहेछ नि, मलाई बचाइदिनु, मेरो यस्तो यस्तो भयो भनेर ढुङ्गालाई माग्छ नि हामीले, अनि पिपलको बोटलाई अथवा भित्ताहरूलाई होइन, पानीको ओडारतिर त्यस्तो ठाउँमा गएर चाहिँ के भन्छ त्यो शरणगमन जाँदो रहेछ नि। हो, त्यो चाहिँ झिक्यो भनेको त्यो डर के, केही क्षणको डर हटाउन लागि मात्रै उसले चाहिँ अनि के गर्छ, एउटा ढुङ्गालाई अथवा चाहिँ भिरहरूलाई, रुखहरूलाई चाहिँ अनि शरणगमन गरेको, त्यसले चाहिँ अनि झिक्यो कि छुलिम भन्छ। अब लेखमैन भन्छ फेरि, लेखमैन कि छुलिम भनेको चाहिँ कस्तो भन्दाखेरि म मरेपछि स्वर्ग पुग्यो भने भयो, त्यति मात्र। उसले त्यो मोक्ष सोक्ष के भन्छ बुद्धत्व प्राप्त बोधिसत्व उसले मतलब छैन। उहाँलाई के को मतलब छ भन्दाखेरि म मरिसकेपछि म स्वर्ग पुग्नुपर्छ, किनकि म नर्क त जाँदै जाँदिनँ। नर्कमा गएपछि के हुँदछ, पशु प्रेत नरकको दुःखै दुःख सुनेपछि डरले त्यहाँ जानको डरले चाहिँ अनि कहाँ जान खोज्छ भन्दाखेरि चाहिँ त्यहाँदेखि स्वर्गमा जान खोज्छ। जस्तै गौतम बुद्धको यो कहानी मैले अस्ति पनि भनेको थिएँ, गौतम बुद्धको ठुलो बाको छोरा चुङघाबो भन्ने पहिलो सुरुमा उहाँले चाहिँ के को शील थियो उहाँलाई भन्दाखेरि चाहिँ लेखमनको छुलिम थियो के, लेखमनको शील थियो। पछि गौतम बुद्धले चाहिँ यो तलको यो दुःखहरू सबै चाहिँ देखाएर उहाँले फेरि स्वर्गमा, भनौँ स्वर्गमा त परिहरू हुन्छ, स्वर्गमा लाने क्रममा चाहिँ त्यहाँदेखि त्यतिखेर चाहिँ त्यहाँबाट फर्केर फेरि हिउँमा आउने बेलामा चाहिँ अनि त्यतिखेर चाहिँ बल्ल चाहिँ के भने सोथरको धोम्ब अथवा चाहिँ अनि न्याबर जुवा भन्छ हामीले। साँच्चीकै शील चाहिँ त्यतिखेर चाहिँ परिवर्तन भएको, त्यहीँ परिवर्तन भएको, त्यही शील परिवर्तन भएको के, त्यसरी चाहिँ अनि भयो भन्ने चाहिँ त्यो कहानीमा छ। त्यतिखेर उहाँको चाहिँ गौतम बुद्धको ठुलो बाको छोरा चाहिँ अब अलिकति महिला होइन, महिलाप्रति धेरै आस के भन्छ अब एट्याचमेन्ट भन्छ नि, आसक्त के, देख्नै नहुने, एकजना भएर चित्त नबुझ्ने उसलाई चार पाँचजना हेर्नुपर्ने, चार पाँचजना भएर नहुने, जति भएको सबै अर्काको छोरी त हेर्नै नहुने उसलाई, इच्छा के धेरै इच्छा, धेरै चाहना, धेरै जागेको कारणले गर्दा गौतम बुद्धले यो मान्छेले चाहिँ यसरी यो अर्काको छोरी मात्रै हेरेर त यसले त शील पालन गर्दैन, शील पालन नगरेपछि यो त अब कसरी चाहिँ मोक्ष प्राप्त हुन्छ त, कसरी चाहिँ यो बुद्धत्व प्राप्त हुन्छ त, यसलाई यसरी हुँदैन भनेर पहिला चाहिँ नर्कमा लान्छ नि त। नर्कमा लगियो, नर्कको त्यो के भन्छ त्यो तामाको ठुलो भाँडोमा तेल उमालिरहेको हुन्छ, अनि अरू अरू त्यो नर्कहरू चाहिँ मान्छे अब काटिरहेको होइन, त्यो पुरै त्यो दुःखहरू सजाय दिइरहेको हुन्छ, तर त्यो तामाको भाँडामा चाहिँ खाली तर उमालिरहेको तेलमा चाहिँ अनि देख्छ उसले, देखिसकेपछि अनि यो चाहिँ कसको लागि त भनेर सोध्ने बेलामा यहाँ त कोही पनि देखेन त प्राणीहरू भन्दाखेरि चाहिँ अनि गौतम बुद्धले बल्ल भन्नुहुन्छ, एकजना मान्छे छ, फटा मान्छे एउटा छ, त्यो मान्छे मनुष्य लोकमा त्यो अर्काको मात्रै छोरी, खालि छोरी मात्रै हेर्ने त्यो एउटा छ, त्यो मान्छे चाहिँ मरिसकेपछि यो ठाउँमा आउँछ भनेर उसको लागि हो भनेर भन्ने बेलामा त्यतिखेर ऊ डरले होइन थोर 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 कामेर चाहिँ त्यहाँदेखि ओहो म त यहाँ त आउन चाहन्न, यस्तो ठाउँमा त म त आउन चाहन्न, मलाई त म माथि जान्छु भनेर फेरि म्युलमा ल्याउँछ नि त, मान्छे मनुष्य लोकमा ल्याउँछ नि त। मनुष्य लोकमा लिएर पनि त्यहाँदेखि उहाँलाई फेरि पनि उहाँ त अब आफ्नो हो नि त, आफन्त हो नि त, त्यसले गर्दा यसलाई त कुनै हालतमा अब शीलहरू अलिकति शीलहरू प्रदान गरेर शील दिएर चाहिँ अनि यसलाई सही ठाउँमा लाउनुपर्छ भनेर बुद्धले त थाहा हुन्छ, त्यो गर्न खोज्छ। तर उहाँ ठुलोबाको छोरा अब उत्पट्याङ गरेर फटाकाम गरेर फेरि पनि अनि त्यहाँदेखि विभिन्न ठाउँमा लगेको अब यो कहानीहरू छ। त्यसले गर्दाखेरि चाहिँ अनि यो अहिले मैले भनेको लेखमन कि छुलिम, झिक्यो कि छुलिम, नेबर चिङ्गो छुलिम भनेको यो तिनवटा छुलिम शील भनौँ है। तिनवटा शीलमध्ये अहिले हामीले बिहान ग्रहण गरेको त्यो ञ्यूङ्ने बेलामा ग्रहण गरेको शील चाहिँ कुन हो भन्दाखेरि नेबर चिङ्गो छुलिम चाहिँ हो, एकदम महत्त्वपूर्ण चाहिँ हो। किनकि हामीले के उद्देश्यले शील लियो भन्ने कुरा हो नि त। अघि बिहान पढ्ने बेलामा पनि के झिसी होइन, झिसी अनि ढोलो र ज्यावे छिर्दा, थोपर ज्यावे छिर्दा, ढोलो र ज्यावे छिर्दा भनेर शब्दहरू आएको छ। सेमजेन थाम चाहिँ कि छिर्दु भनेर छ, सेमजेन थाम चाहिँ कि छिर्दु, सम्पूर्ण प्राणीहरूको लागि निमित्त, उहाँहरूको निमित्त हामी उपसोत बसेको होइन, ञ्यूङ्ने बसेको हो, त्यसको लागि बसेको हो भनेर चाहिँ बिहान पनि शब्दमा गएको छ। त्यसले गर्दाखेरि हामीले यो लिएको शील चाहिँ कुन चाहिँ शील हो त भनेर चाहिँ हामीले थाहा हुनुपर्छ। हामी त क्षणिकको दुःखबाट मुक्त हुनलाई मात्रै हामीले यो शील लिएको होइन नि त, ञ्यूङ्ने बस्नु भएको होइन नि त। हामी त पछि मृत्यु भइसकेपछि सकेसम्म त मोक्ष प्राप्त हुनलाई, सोसोर थर्व मोक्ष प्राप्त हुनलाई, आर्हत प्राप्त हुनलाई, त्यस्तै गरेर चाहिँ बोधिसत्व भएर बुद्धत्व प्राप्त हुनको लागि चाहिँ हामीले शील ग्रहण गरेको हो। यसरी चाहिँ अनि हामीले शीलको विषयमा यसरी थाहा हुनुपर्छ।
अब यति भन्दै अनि अब आजको विशेष यो गेलोङ पाल्मो उहाँको चाहिँ जीवन कहानी सँग जोडेर केही कुरोहरू मैले हजुरहरूलाई यो प्रस्तुत गरेको छु। यति भन्दै अनि यहीँ टुङ्ग्याउन चाहन्छु। अनि भोलि बिहान फेरि हजुरहरू त्यो नझुक्नु होला, अनि त्यो अब बोलिराख्ने बानी है, फेरि बोल्नुहुन्छ होला, बिहान नबोल्नुहोस्। अब अहिले हजुरहरू सुत्नु भइसकेपछि अनि अब एकैचोटि अब बिहान ठुङ्ने बेलामा नबोल्नु होला। यदि बोलिहाल्यो, झुकेर अब फुस्किहाल्यो भने त अब छ्याप्प गर्नुपर्छ है, त्यो त थाहा हो तपाईँहरूले आफू आफू, अब हामीले भनिराख्नु पर्दैन, जसले बोलेको छ आफूलाई थाहा हुन्छ। उभिएर यहाँ तिनचोटि ढोग्नुहोस्, क्षमा माग्नुहोस् होइन, अब त्यस माफी माग्नुहोस्, त्यसपछि फेरि पनि बस्नुहोस्। अनि त्यो भयो। त्यसपछि ठुइदिन्छ होइन, फेरि आज जस्तो घुम्नुको छेपेले ठुइदिन्छ, ठुइदिने बेलामा पनि ठुइ फेरि मुखमा झुकेर मुखमा पर्ला। हुन त अब छेपेले सायद टाउकोमै हान्छ होला, सिधै टाउकोमा हाल्छ होला, यदि मुखमा चाहिँ नहाल्नु होला, तपाईँले हात थापेर नहाल्नुहोस्। त्यो भयो। त्यसपछि अनि अब यो दुईवटा कुरा छ, अब नबोली बस्नु र नखाई बस्नु, नपिई बस्नु, दुईवटा कुरा छ। यो कारण चाहिँ के हो भनेदेखि नखाएर बस्नुको कारण चाहिँ के छ भन्दाखेरि पशुलोकमा होइन प्रेतलोकमा नजन्मिनु लागि रहेछ है, प्रेतलोकमा। किनकि प्रेतलोकमा चाहिँ के हुन्छ भन्दाखेरि खानाको समस्या पर्छ नि त, त्यो हिउल नै त्यस्तो हो, लोकै त्यस्तो हो। मान्छे पनि मृत्यु भइसकेपछि प्रेतलोकमा जन्मियो भने त्यो खाना खान पाउँदैन नि त है, त्यो घाँटी सानो पेट ठुलो भन्ने छ नि त, हामीले पहिला पनि त्यो व्याख्या गरेको छ। त्यसले गर्दाखेरि भोकै बस्नु, पानी नपिइकन बस्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ प्रेतलोकमा नजन्मिनु लागि हो है। यो त क्लियरै हो, जुनसुकै छेउमा यो लेखेको छ। फेरि नबोलिकन बस्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले धुन्डो पशुहरू बोल्न सक्दैन नि त होइन, पशुहरूले बोल्न सक्दैन, मलाई घाँस ल्याऊ, मलाई गाह्रो भयो, मलाई पिट्यो भन्न सक्दैन, त्यो खालि पिट्यो भने कराउने मात्रै हो। त्यसले गर्दाखेरि त्यो बोल्न सक्दैन नि त। त्यसले गर्दाखेरि त्यो ठाउँमा दुर्गति लोकमा त्यो पनि पशु लोकमा नजन्मिएको लागि चाहिँ हामी नबोलेको, हामीले नबोलिकन बस्नुको कारण चाहिँ त्यो थाहा हुनुपर्छ हामीलाई, किन यो नबोलिकन बोलेको, किन नखाइकन नपिइकन किन बसेको भनेर कसैले सामान्य मान्छेले सोध्यो भने त जवाब दिनुपर्छ हामीले, किन छेउमै यो छ नि त होइन। नबोलिकन बस्नुको कारण चाहिँ पशुको लोकमा नजन्मिएको लागि हो। अनि नखाई नपिइकन भोक भोकै बस्नु कारण चाहिँ के हो भन्दाखेरि प्रेत लोकमा नजानु हो, त्यहाँ जाने ढोकै बन्द गरिन्छ क्या। फेन त यो हो नि, ञ्यूङ्ने बसेको फाइदा यो हो नि त, ञ्यूङ्ने किन बस्यो भन्दाखेरि त फाइदा यो हो। त्यसले गर्दाखेरि चाहिँ यो ञ्यूङ्ने बस्ने बेलामा चाहिँ हामीले यो कुरोहरू थाहा हुनुपर्छ। अनि भोक भोकै बस्ने बेलामा नि अब कति बेला त अब यो के अरे पानी पिउनु त कता कता थुक पनि निल्न हुँदैन भन्छ, त्यो चाहिँ होइन है। फेरि आउने थुक त अब निल्नु पऱ्यो नि त, अनि के गर्ने त्यो, अब त्यो आएको थुकलाई यहाँसम्म आउँछ के गर्ने त त्यो होइन। त्यसले गर्दा प्राकृतिकको चिज यो नेचुरल चिज हामीले रोक्न सक्दैनौँ। त्यसले गर्दाखेरि त्यो भनेको त कस्तो भन्दाखेरि आँखा चिम्म नगर भने जस्तो हुन्छ। हामीले आँखा चिम्म नगर कोही पनि भन्न सक्दैन नि त, आँखा चिम्म नगर भन्नु झन्झन गर्छ उसले, किनकि त्यो प्राकृतिक कुरा हो नि त होइन। त्यसले गर्दाखेरि आउने थुकहरू अब निल्ने ननिल्ने त्यस्तो कुरा चाहिँ होइन। त्यस अब हामीले जानी जाने पानीहरू अब चपाउने टोक्ने चिजहरू त मिल्दै मिल्दैन नि होइन। त्यो भयो। त्यसपछि अनि पशु र प्रेत मेन चाहिँ दुईवटा हो, पशु र प्रेतमा जानेको चाहिँ द्वार ढोका बन्द गरिन्छ भन्छ। विशेष गरेर ञ्यूङ्ने बसेको फेन त्यस्तो छ। अझ यहाँ धेरै छ, अब कति कल्पको चाहिँ पापहरू काटिने होइन, त्यस्तै गरी कति कति कल्पसम्म गरेको चाहिँ अब त्यो नराम्रो क्लेशहरू आवरण सबै शुद्ध भनेर यहाँ छेउमा त धेरै उल्लेख गरेको छ। तर मैले छोटकरीमा भन्नुपर्दाखेरि अघि भने जस्तै पशु र अनि प्रेतमा नजन्मिनको लागि चाहिँ हामीले यसरी ञ्यूङ्ने भनौँ न सोझ्यौँ र ञ्यूङ्ने बसेको हो। यति भन्दै अनि यहीँ टुङ्ग्याउन चाहन्छु। लसो।